के अरे क्वेसन गरिरहनु भएको थियो, मोटीको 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 भनेर, रोशनको मोटीको मोटीको, जसको एभ्रीबडीको कमेन्टमा के मोटीको मोटीको मोटीको। अब उनीहरूकै इन्टरभ्यूमा थाहा हुन्छ उहाँहरू को हो भनेर। अहिले स्टोरेज फुल भएको भइ लामो जस्तो लामो किन भएको स्टोरेज फुल लामो? सो त्यही नै फेरि हेर्दै बस्छिन् मलाई। यता नदीमा टमाटर ल्याउनु, टमाटर साह्रै महँगो, खाइ नसक्ने रहेछ टमाटर। अबदेखि टमाटर कसैले नखानु होला। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भिडियोमा। अनि आजको दिनको सुरुवात रहेको छ मेरो कलेजबाट। अनि कलेजमा चाहिँ भर्खर एक्जाम दिएर निक्लेको। खासै राम्रो त भएन एक्जाम, किन भन्दाखेरि आज खै कहिले नपढेको बुक पढ्न पऱ्यो आज है। के अरे बुक नपढेको पढ्न के अरे के भन्छ त्यसलाई, कहिले नपढेको बुक एक्जाम दिएर आइयो। खुसी लाग्यो। एक्जाम त्यस्तो विधि राम्रो भएन, आजको चाहिँ सोचेको जस्तो राम्रो भएन है। अब त्यही नै हो, अब केही छैन। अनि thank you so much सबैजनालाई। पहिलाको भन्दा धेरै राम्रो भइरहेको छ अहिले चाहिँ भिडियोहरू। अनि अब के भन्नु छ र, जुत्ताहरू यस्तो छ, सब यस्तो छ। साथी साथी आयो भनिदेऊ, के छ आज कस्तो भयो एक्जाम? दामी भयो? हँ, त्यसै राम्रो भयो अरे फेरि। उता बहिनी फेरि, बहिनीहरू लजाए। सो त्यही नै हो, आजको एक्जाम चाहिँ एकदमै खतरनाक भयो मेरो। कहाँ गयो आजको क्वेसन गाइस? कहाँ गयो नानी? म त ल्याइनँ क्या हो। यता देखाउन, यता माथि नै देखाउनु। आजको एक्जाम चाहिँ यस्तो यो के हो के हो यो? हेत, यस्तो यस्तो हुन्छ, यस्तो दिएर हुन्छ। लामो यस्तो कहिले पढेको थिएन कि मैले, फर्स्ट टाइम पढेको यो बुक चाहिँ आज चाहिँ। किन डराएको बहिनी तिमी? किन डराएको? ट्युसन जानै मन छैन? जाऊ घर गएर सुत। तिम्रो एक्जाम कहिले दियो? ए आज कम्प्युटरको हो? ए ल, बहिनीलाई चाहिँ भाइरल हुन मन छैन अरे। अब मेरो भ्लग चाहिँ कहिलेदेखि भाइरल देखिने फेरि। लौ साथी, आजको एक्जाम चाहिँ साह्रै किचड भयो। बहिनीको आज के गरे कम्प्युटरको? कतिमा तिमी? कतिमा तिमी? 8मा हो? ए अहिले बियाली दिने हो? बियाली दिने अहिले? ए तिम्रो अनुहार देखेर त अहिले फेल हुन्छ जस्तो लागिसक्यो मलाई। ट्युसनै पढ्दिनँ भन्थ्यौ अनि होइन, फेल हुँदैन, ढुक्क बस्छ, मेरो आशीर्वाद छ तिमीलाई। होइन नि, जाऊ जाऊ पढ जाऊ। यही बहिनी हो, ल हेर्नुहोस् सबैजनाले। सर एउटा सरलाई मैले मेरोमा सब्सक्राइबर हुनुहुन्छ सरलाई। अनि झ्याउलाको मान्छे चाहिँ किन आएको त अनि? ए अब साथी नै आयो नि उसको, साथी पनि त्यस्तै त होला। सो त्यही नै गाइस, ल अब चाहिँ म रुमसुम जान्छु। अनि निश्चलजी नै आइसक्नु भएको छ। तर साथीको एक्जाम चाहिँ आज बवालै भयो है, राम्रै भयो उसको चाहिँ। साथी कस्तो भयो एक्जाम? बवाल भयो? मलाई त कस्तोमा आज होइन तिम्रो सार थियो कि, तर लास्ट लेख्नै झ्याउ लाग्यो मलाई, त्यो चाहिँ पोइन्ट आयो कि यस्तो चाहिँ राम्रो भयो अरे है। अब मेरो चाहिँ त्यस्तै हो, यसपालि फेलै भयो, किनकि फर्स्ट टर्ममा केही छैन, बालै छैन, त्यस्तो त भन्नु नहुने हो होइन। साथी फेरि त्यो गान्जा अरे, यो अनुहार हेर्नु न, गान्जा डेन्जर गाँजा खान्छ यो मान्छेले। पुलिस सर कता हुनुहुन्छ, यो मान्छेले डेन्जर गाँजा खान्छ, परसारमा पर्छ, गाँजा डेन्जर खान्छ यो मान्छेले, लास्ट गाँजा खान्छ। ल हेर्नु त्यही म ओठ हेर्नु त्यही यस्तो छ, त्यस्तो खाने हो। मैले त्यत्रो विधि सिकाउँछु, नखाऊ नखाऊ साथी नखाऊ भन्छु। यो बिचरा बहिनी, ए भगवान्, पढ्नै जाँदिन नि त हो। जाऊ के पढ्नलाई जाऊ। आज सरै आउनु भयो। स्टोरेज फुल भएको भइ लामो जस्तो लामो किन भएको स्टोरेज फुल लामो? सो त्यही नै फेरि हेर्दै बस्छिन् मलाई। ए भगवान्, म त मेरो गर्लफ्रेन्डलाई छोडेर यही बहिनीसँग लभ पार्नुपर्छ क्या भाइ। हजुर।
गर्लफ्रेन्ड मात्रै भन्छ नि, मेरो त बुढी नि छ। के अरे, के अरे? फेरि भन त एकचोटि। त्यो तिम्रो अनुहारबाट भनेर सुहाएन है, है साथी? सो त्यही नै हो, यहाँ बहिनीले मलाई स्याभेज हानिदिइहालिन्, केही छैन, मेरो थोप्रा त्यति नै नराम्रो छ, तर त्यो बहिनीको मुखबाट भनेको चाहिँ सुहाएन। फेरि उहाँ गएर बसेपछि हे भगवान्, यो बहिनीले। सो त्यही नै गाइस, ल अब चाहिँ म रुमसुम जान्छु, रुमसुम गएर अनि आजको प्लान केही छैन, भोलि चाहिँ कलेज एक्जाम भनौँ बिदा छ। अनि त्यही भएको कारणले चाहिँ साथीले लामो जस्तो यहाँ बजाएको बजै बजाएको बजै छन्, अहिले कपिराइट हान्छ मेरोमा फेरि, अनि नबज्छ एकछिन। सो त्यही नै होला, अब चाहिँ म रुम जान्छु। अनि आजको प्लान चाहिँ के छ के अब सोचौँला, अब चाहिँ एकछिनमा सोच्दै गरौँला है, अनि त्यसपछि भेटौँला। अहिले रुमतिरै गएर भेट्छु, अहिलेको लागि bye bye, time set. So good morning guys, यताबाट ए कताबाट त्यतैबाट जाने। So good morning everyone. अनि आज चाहिँ हाम्रो कलेज बिदा थियो, म चाहिँ भर्खर उठेको। अनि साथी हाई भन्ने त।
हेलो।
के छ हाल खबर? सन्चै छ होइन? अनि म चाहिँ भर्खर उठेको, यसो उठेर यसो तरकारी सरकारी किन्न जाऊँ भनेर चल्दिन लाग्यो। अहिले चाहिँ के गर्नु गाह्रो छ साथीभाइहरू, तेरा बाउ। आज चाहिँ घटस्थापना, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँ भित्र होइन साथी, आज होइन घटस्थापना। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँ सुख शान्तिले मनाउनु होला। अनि म पनि बेसी के भन्छ, जाने त भनेको विचार गरेको के अरे, केटाहरूले पनि बोलाएको बोलाइ गरेछन्, सन्तोषले पनि बोलाएको, रोस्टले नि आइज दसैँमा यतै रमाइलो हुन्छ, रैला हान्नुपर्छ भनेर भन्दा के हुन्छ। सन्तोषले नि हिजो फोन गरिरहेको थियो, बेलुका 3 बजी फोन गरेको थियो त्यो पागलले होइन, आकाश दाई अनि सन्तोष पनि त्यहीँ बसिरहेको रहेछ, कोलेब्रेस गरेर बसिरहेको रहेछ। अनि हेरौँ लेसी के हुन्छ, जाने विचार त गरिसक्यो अरे, अब त्यति बेलासम्म अब इफ साथ दियो भने जाम्ला, नत्र भए अब त्यस्तै हो। म चाहिँ यस्तै गेटअपमा चलिन लाग्यो अहिले चाहिँ। यहाँ चाहिँ तरकारी सरकारी किन्न पर्यो भनेर हो साथीभाइहरू है त। अब तरकारी सरकारी नि किन्नै पर्यो, गाह्रो छ मलाई। ल अहिलेको लागि बाबाई, म तरकारी किन्ने बेलामा भेट्छु है त। 150 रुपियाँ किलो अरे, तनाव भयो साथी मलाई। ल त भिडियो बनाऊ साथी मेरो। अनि जाऊँ डरी है।
गाइस, क्रेजी सरले चाहिँ अब गोलभेडा किनेर
त्यही पनि अब गइहाल्छु, कामै छैन मलाई धेरै टमाटर लगाएर। 150 रे। धेरै महँगो भइसकेको छ टमाटर। तर साह्रो लास्ट साह्रो रहेछ कि टमाटर। मलाई मात्रै देखाउ यता नदेखाउ टमाटर। टमाटर साह्रै महँगो, खाइ नसक्ने रहेछ टमाटर। अबदेखि टमाटर कसैले नखानु होला।
अब यस्तै यो के भन्छ, यो बिटा भएको किन्नु राख्नु कि?
किन?
कुहिँदैन छिटो।
मलाई आजै मात्रै, आजै सिधाइदिन्छु त्यो पऱ्यो मैले। टमाटर धेरै उनै गर्दैन मैले। सो गाइस, आज चाहिँ म फर्स्ट टाइम मेरो भ्लगमा चाहिँ टमाटर समाटर किनेको भ्लग आयो। इफ कसैलाई टमाटर किन्न मन लाग्यो भने मलाई बोलाउनु होला, म किनिदिइहाल्छु। अन्त चाहिँ भएन।
गाइस, यो मन्डीमा चाहिँ एकदमै महँगो छ है। सस्तो छ भनेर आएको गाइस यहाँ। 150 भन्छ है। मैले अस्ति 100मा 1.5 किलो लगेको थिएँ।
ल, अब प्याजको पाली रहेको छ, हाम्रो प्याजको पाली। प्याज फेरि यस्तो रहेछ कि।
खासै नराम्रो नराम्रो रहेछ एकदमै। हेर्नु न कति नराम्रो। कति लामो प्याज?
प्याज त म धेरै ल्याउनु साथी।
आधा केजी, एक पाउ।
यति भयो पुग्यो मलाई, धेरै खाँदिनँ म।
महँगो र।
120 रुपियाँ भयो। अनि 20 रुपियाँको उ त धनियाँ हालिदिनु।
ल, 40 रुपियाँ जोख्ने पर्छ।
अनि डल्ले खुर्सानीलाई कसरी हो?
40 रुपियाँ।
डल्ले खुर्सानी कसरी भयो? 20 रुपियाँको हाल्नु मिल्छ? पैसा त ल त सामान त साथी। डल्ले खुर्सानी यस्तो राम्रो राम्रो डल्ले खुर्सानी लानै पर्यो। म फेरि ऊ खान्न कि फेरि रातो रातो मात्र खान्छु साथी, गाह्रो छ नि मलाई होइन। पिरो हुन्छ होला यार मेरो हात। ल भयो त यति भयो। ल गाइस, अब चाहिँ म यहाँ किने सिनीवरी, अनि त्यहाँ एकछिन त्यहाँ ऊ सामानहरू पनि सामान लिन जानु छ। कति भयो त मेरो? सो गाइस, ल अहिले एकछिनमा भेट्छु है त म। गाइस, ल म चाहिँ सामान किनेर नि आइसकेँ। अनि यहाँ चाहिँ मासु किन्न आएको छु, मासु मासु चाहिँ लानै पर्यो आज। त्यो गाह्रो छ जिन्दगानी जिउनलाई, मासु लानै पर्यो, खानै पर्यो। अनि क्यामेरा हल्का फोहोर छ, मलाई थाहा छ, त्यही भएर यसरी ढल्काउनै पर्यो है। हजुर, अँ काटिदिनु काटिदिनु हो, त्यति एउटा गर्दा काटिदिन्छ त्यसरी। ल अब त्यहाँ टुक्का टुक्का काटेर खानु पऱ्यो। अझै निर्मलको मासु पनि पाइन्छ कि, निर्मलको मासु खान मन लाग्यो आउनु होला। यो चाहिँ कहाँ छ भन्दाखेरि त्यहीँ छ। भर्खर मैले यतातिर आफ्नो मान्छेले दिएको जस्तो लाग्छ, तर आफ्नो मान्छे कहाँ गयो थाहा नै भएन। त्यो बुढाको नाम चाहिँ लिनँ मैले। सो त्यही नै होला, अब गएर मासु सासु बनाएर खानुपर्छ। साथी चाहिँ काममा जाने होइन? काममा जाने गाह्रो छ। म नि अब खाना अब अहिले चाहिँ होइन, बेलुका बनाउँछु। अनि अहिले चाहिँ काममा जानुपर्छ म नि। के काम भन्नुहुन्छ पछि रिभिल गर्दै गरौँला काम भन्ने चिज, अब अहिले चाहिँ गर्दिनँ म। अब अहिले टाइम पनि हुन लागिसक्यो, किनभने अहिले बनाएर चाहिँ खाँदिनँ। तल आन्टीलाई फ्रिजमा राखिदिइहाल्छु सामान चाहिँ, अनि म जान्छु। अनि त्यही नै हो गाइस। ल अब रुममा गएर भ्लग स्लग नै हाल्नै पऱ्यो, गाह्रो छ मलाई। अनि एकैछिन यसरी हिँड्यो भने चप्पल एकछिन मैले मोजा लाउने बानी भएर कि हेर्नु न यस्तो खालको खुट्टा। अनि आज चाहिँ हाम्रो बिदा थियो कलेज, किन भन्दाखेरि हाम्रो आज घटस्थापना, अघि नै भनिसकेँ मैले। साथी तिमीले कति बजे खाना खाएको भन्दा त? सो ल गाइस त्यही नै हो, अब धेरै नबोलिकन जाऊँ, अनि त्यहाँबाट आफ्नो गन्तव्यतिर लागौँ। अहिलेको लागि बाई बाई भन्दै म रुमतिरै गएर भेट्छु। अनि त्यसपछि चाहिँ कुरा मैले आफू चाहिँ के अरे काममा गएको कुरा चाहिँ उनी भनेको छैन क्या, के अरे भिडियोमा ल्याएको होइन, पछि ल्याउँदै गरौँला, रिभिल नै गर्दै गरौँला के हो भनेर है। अहिलेको लागि चाहिँ यति भन्दै यहाँबाट मुक्त हुन चाहन्छु, अनि रुममा गएरै बोल्छु है त। अहिलेको लागि बाई। सो ल म चाहिँ रुममा नै आइसकेँ। अब आज चाहिँ हल्का ढिलो नै बोलाउनु भएको, किन भन्दाखेरि उता के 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 गर्नुपर्ने छ अरे, अनि त्यही भएको कारणले चाहिँ म अब तरकारी सरकारी खानासाना बनाएरै खाँदै जान्छु भनेर कति 12 बजीतिर बोलाउनु भएछ। अनि त्यहाँबाट त्यति बेलासम्म बरु म खानासाना खाएर जान्छु भनेर हो सोचले गरेछु, के हुन्छ। अनि सबैजनालाई घटस्थापनाको शुभकामना। दसैँ तिहार राम्ररी मनाउनु होला। अब not every one, सबैको भाग्यमा दसैँ हुँदैन, किन भन्दाखेरि कसैको जुठो परे हुन्छ, कसैको के हुन्छ। त्यो भयो नि यसपालिको को कसको जुठो परेछ, को कसले मनाउनु मिल्दैन, त्यो दसैँ चाहिँ अर्को वर्षमा मनाउनु होला। त्यही भन्दै सबैजनालाई शुभकामना दिँदै अनि मलाई नि शुभकामना भनेर लेखिदिनु होला, ह्याप्पी दसैँ भनेर कमेन्टमा लेखिदिनु होला है। अनि एउटा चाहिँ के कुरा हो भन्दाखेरि केटाहरूले चाहिँ बोलाएको बोलाइछन्, आइज त्यहाँ बसिराख्नुभन्दा बरु यतै रमाइलो हुन्छ, यतै केटाहरू सबै हुन्छ र यतै रमाइलो गरौँ न रैला हानौँ भनेर भनेछन्। रैलाको मतलब मिन्स अब केटाहरूसँग टाइम स्पेन्ड, उहाँ गएपछि अब हुन्छ नि अब आफ्नै छुट्टै पलहरू। केटा हिजो सन्तोषले फोन गरेको थियो, सन्तोषले रोस्टेस हिजो केटाहरू हिजो सब मैले धेरै पछि भनौँ न, धेरै पछि हिजो ह्याप्पी भएको देखेको। अब रोस्टे बाबा आउनुभएछ, त्यसै खुसी छ, लाइभ बसियो त्यो र म। अब म फर्स्ट फेरि रोस्टे भाइ फेरि चलपल हाने, फेरि त्यहाँ म फर्स्ट टाइम लाइभ बसेर न तल मैले जित्थेँ, बाबाको एकाउन्टबाट आएको थियो कि त्यो रोशन, अनि लाइभ आएको थियो।
अनि रमाइलो भएको थियो, एकैछिन लाइभ बस्यो रोशन र म। अनि सन्तोषले फोन गरेको थियो, अनि त्यहाँबाट आइज भनेर भन्यो। जस केटाहरू सँगै नभए नि सम्झिरहेको हुन्छ भनौँ न एउटा। अनि केटाहरूको चाहिँ मोटी रोशनको इन्टरभ्यू अनि सन्तोष र भाउजूको इन्टरभ्यू आउँदैछ, सबैजनाले माया गरिदिनु होला है। अनि धेरैले के अरे क्वेसन गरिरहनु भएको थियो, मोटीको, मोटीको, मोटीको भनेर, रोशनको मोटीको, मोटीको, जसको एभ्रीबडीको कमेन्टमा के मोटीको, मोटीको, मोटीको। अब उनीहरूकै इन्टरभ्यूमा थाहा हुन्छ उहाँहरू को हो भनेर। अहिले चाहिँ अब किन भन्दाखेरि मलाई नि त्यति विधि थाहा छैन, किनकि उनीहरू अब जस्ट फ्रेन्ड भएर बोलिरहेको हुन्छ। अब त्यति विधि मलाई पनि थाहा छैन। अब बेसी इन्टरभ्यूमा थाहा हुन्छ उहाँहरू को हो है। बिग धमाका हुनेछ उहाँहरूको। अब नेपाल खाने तिमीहरूले नै हो भाइ बहिनीहरू, राम्ररी गर हो है। हल्का मुस्का लगाइदिनु पऱ्यो नि त। सो त्यही नै हो गाइस। र सन्तोषले पनि बोलायो, सन्तोषले पनि टिकाको भोलिपल्ट जान्छ होला धादिङ। अनि त्यहाँबाट खै जान्छ कि के गर्छ, थाहा नै छैन त नि। अब के के गर्छ, अनि बोलाएको छ। अनि के भन्छ, हिजो त अझै के अरे दमौली, के दमौली त उता छ, हामी यता छ। अझै त कति वर्षै हुँदो रहेछ, यहाँ नभेटेको नि हुँदो रहेछ अरे। किन भन्दाखेरि पहिला त चौबिसै घन्टा त्यसकै घरमा आउँथेँ म, रेगुलर भेटिरहेको हुन्थेँ, त्यही भएर नि होला नि। सो त्यही नै हो। ल आजको लागि चाहिँ धेरै नबोलिकन अब म तरकारी सरकारी पकाएर खान्छु। त्यही नै हो, भ्लग नि हाल्ने कुरा, आज भ्लग हाल्ने टाइम, त्यही भएर मलाई हल्का आतुरी छ। अनि अब पसलमा फेरि मोबाइल चलाउनु दिँदैन कि मलाई, त्यही गाह्रो छ नि त मलाई। अनि बुझ्नुहोस् न आफै, पसल भन्नाले नि अब केसमा हो मैले काम गरेको चाहिँ भनेर भन्नुहुन्छ। अब पछि भन्दै गरौँला त्यो, अहिले रिभिल नगरौँ, दसैँ तिहार पछि गर्दै गरौँला है। अब त्यसपछि मैले त्यो पनि छोड्ने विचार, त्यो काम पनि छोडिदिन्छु होला मेबी। साह्रै गाह्रो हुँदैछ कहिले काम नगरेको मान्छेलाई। दमौलीमा सेलेरी प्लस त्यत्रो मिहिनेत गरेर सेलेरी थोरै पाउनु भनेको एकदम घाटाको कुरा हो। त्यही भएर म अब होटल लाइनतिरै जान्छु होला मेबी है। अब let's see, हेरौँ, युट्युबबाटै राम्रो भयो भने त मलाई किन जानु पऱ्यो र अरू ठाउँमा किन जानु पऱ्यो। त्यही कारणले नै मैले मिहिनेत गरिरहेको छु। सबैजनाले माया पनि देखाइरहनु भयो, thank you so much, धेरै धेरै माया सबैजनालाई, पहिलाको भन्दा धेरै एकदमै माया देखाइदिनु भयो। अनि अहिले चाहिँ किन रेगुलर नै हालिरहेको छु नि त, एक दिन बिर हालिरहेको छु। किन रेगुलर हाल्यो भने म सक्दिनँ रेगुलर। अब मेरो यहाँ कन्टेन्ट के, किनभने एउटै कन्टेन्ट पनि अब हजुरहरूलाई वाक्कै लाग्छ नि त, that's why. So त्यही नै हो गाइस। अब हेरौँ के हुन्छ, दसैँमा जाने विचार त गरेको छु, केटाहरूले बोलाएको बोलाएको गरेँ, मम्मीले पनि बोलाउनु भयो। मम्मी नै अब भोलि पर्सितिर आउनुहुन्छ होला। आउँछु भन्नुहुन्थ्यो, अनि आउनु त अस्ति नै आउँछु भन्नुहुन्थ्यो, अब उसको मम्मीको पनि टाइम मिलेन होइन, भने काम गर्नुहुन्छ नि त, त्यही भएर हो। अब आज कि भोलिमा आइपुग्नुहुन्छ, हेरौँ के हुन्छ। सो त्यही नै हो गाइस, सबैजनालाई वान्स अगेन ह्याप्पी घटस्थापना हो कि के हो, त्यही नै हो। दसैँभित्रै आजदेखि ह्याप्पी दसैँ सबैजनालाई, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain. So त्यही नै होला। यो चाहिँ हल्का थम्बनेलको लागि, थम्बनेल के के गरौँ गरौँ हुन्छ, थम्बनेल बनाउनु राम्ररी आउँदैन क्या मलाई। सो त्यही नै होला, पछि गराउँदै गरौँला। त्यही नै गाइस, ल आजको लागि यति भन्दै भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe है। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय।